सरिताले चिया पिउने बित्तिकै उनलाई नशा लाग्न थाल्यो। उनी बेहोस भएर जमिनदारको काखमा लडिन्। अब सरिताको सास जमिनदारको साससँग मिसिएको थियो। जमिनदारले सरितालाई पलङमा सुताए। उनले समय बर्बाद नगरी सरिताको कपडा खोलेर उनको गोरो र सुडौल शरीरलाई स्वतन्त्र गरिदिए। जमिनदार त्यहीँ उभिएर सरिताको शरीरको सुन्दरता निहालिरहेका थिए र केही नसोची उनको शरीरमाथि जाइलागे। नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। आजको यस रोमाञ्चक कथामा तपाईहरू सबैलाई स्वागत छ। सरिता एउटा सानो गाउँमा बस्थिन्। केही दिन अघि मात्रै उनका पति रमेशको लामो बिमारीका कारण देहान्त भएको थियो। उनको 5 वर्षको एउटा छोरा थियो जसको नाम राहुल थियो। उनी एक्लै राहुललाई हुर्काइरहेकी थिइन्। सरिता अहिले धेरै चिन्तित हुन थालेकी थिइन्, किनभने उनी आफ्नो छोराको पेट भर्न सक्ने अवस्थामा पनि थिएनन्। उनको आम्दानीको कुनै स्रोत थिएन। राहुलका बुबाको सानो जमिन थियो, त्यसैबाट घर चल्थ्यो। केही वर्ष अघि त्यस गाउँमा खडेरी परेको थियो, जसका कारण खेतमा अन्न उब्जेको थिएन। तब घर चलाउनका लागि रमेशले गाउँको जमिनदारबाट ऋण लिएका थिए। केही वर्षपछि ऋण तिर्न नसकेका कारण रमेशको खेत जमिनदारले हडपेका थिए। सरिता हेर्दा निकै सुन्दर थिइन्। उनको गोरो रङ्ग, सुडौल शरीरले जुनसुकै पुरुषको पनि नियत खराब गर्न सक्थ्यो। जमिनदारको नियत पनि उनीमाथि पहिलेदेखि नै खराब थियो र रमेशको मृत्युपछि त उनलाई यस्तो राम्रो अवसर मिलेकै थियो। जमिनदार अब त्यस अवसरको खोजीमा थिए कि कसरी सरितामाथि आफ्नो हात राख्न सकिन्छ। जमिनदारले सोचे, यसलाई आफ्नै घरमा काममा राखौँ, कुनै राम्रो मौका हात लागिहाल्छ। यसले काम पनि पाउँछ र मेरो आँखा अगाडि पनि रहन्छ। उनले सरितालाई भने, तिमी मेरो घरमा आएर काम गरिराख। मेरो यहाँ धेरै महिलाहरू काम गर्छन्, यसले तिमी आफ्नो घर र राहुलको राम्रो ख्याल राख्न सक्छौ। सरितालाई जमिनदारको फोहोर नियतबारे थाहा थिएन। उनी त सोचिरहेकी थिइन् कि कति भद्र मान्छे हो, गरिब मान्छेहरूको कति चिन्ता गर्छ। उनी उनको अगाडि हात जोडेर उभिएर भनिन्, जी धन्यवाद, भोलिदेखि तपाईँको यहाँ काम गर्न आउँछु। सरिता अब धेरै खुसी थिइन्। उनलाई लागिरहेको थियो कि अब उनको जीवनबाट सबै कालो बादल हट्नेछ र यही सोच्दै सोच्दै उनी आफ्नो छोरा राहुललाई खाना खुवाएर सुतिन्। नयाँ बिहान भयो। सरिता राहुललाई नास्ता खुवाएर जमिनदारको यहाँ काम गर्न गइन्। जमिनदारले आफ्नी पत्नीलाई भने कि आजदेखि सरिता हाम्रो यहाँ काम गर्नेछ, तिमी यसलाई बुझाइदेऊ कि के काम गर्नुपर्छ। समय बित्दै जाँदा सरिताले पुरै घरको जिम्मेवारी उठाइन्। जमिनदारकी पत्नी सरिताको कामबाट धेरै खुसी थिइन्। उनलाई केही भन्नु नै पर्दैन थियो। उनले सबै नोकरहरूबाट सबै काम गराउँथिन्। जमिनदार पनि यो सबै देखेर निकै खुसी थिए कि सरिताले त मेरी पत्नीको पनि मन जितिन्। जमिनदार पनि सरिताबाट आफ्नो सानातिना काम गराउँथे। जमिनदार सोच्न थालेका थिए कि अब राम्रो मौका छ, कुनै दिन यो मौकाको प्रयोग गर्नुपर्छ। अब त उनी हरेक दिन सरितालाई कुनै न कुनै बहानामा आफ्नो नजिक बोलाउन थाले। उनलाई बारम्बार कामको बहानामा छुन थाले। कहिले उनको कम्मर छुन थाल्थे त कहिले उनको कम्मरमा हात राख्थे। तर सरिताले अहिले यिनी सबै कुरामा ध्यान दिइरहेकी थिएनन्, किनभने उनलाई लाग्थ्यो कि जमिनदार त असल मान्छे हुन्, हुन सक्छ गल्तीले उनको हात लागेको होला। यसरी गर्दै गर्दै केही दिन बित्यो। एक दिन जमिनदारलाई मौका मिलिहाल्यो। उनकी पत्नी केही दिनका लागि माइत गएकी थिइन्। घरका अन्य नोकरहरू पनि आफ्नो काम गरेर गइसकेका थिए। अब घरमा सरिता र जमिनदार बाहेक कोही थिएनन्। जमिनदारले सरितालाई आफ्नो नजिक बोलाएर त्यहीँ बसाएर सोध्न थाले कि राहुलको पढाइ कस्तो चलिरहेको छ? अरू कुनै आवश्यकता भए मलाई भन, म तिम्रो मद्दतका लागि सधैँ तयार छु। र यसो भन्दै भन्दै उनले सरितातिर एउटा चियाको कप बढाए। सरिताले चिया पिउन अस्वीकार गरिन्। तब जमिनदारले भने, यो तिमीहरूकै लागि मगाएको हो। सरिताले चिया पिउने बित्तिकै उनलाई नशा लाग्न थाल्यो। उनी बेहोस भएर जमिनदारको काखमा लडिन्। अब सरिताको सास जमिनदारको साससँग मिसिएको थियो। जमिनदारले सरितालाई पलङमा सुताए। उनले समय बर्बाद नगरी सरिताको कपडा खोलेर उनको गोरो र सुडौल शरीरलाई स्वतन्त्र गरिदिए। जमिनदार त्यहीँ उभिएर सरिताको शरीरको सुन्दरता निहालिरहेका थिए र केही नसोची उनको शरीरमाथि जाइलागे। जमिनदारले सरिताका केही नराम्रा तस्विरहरू पनि खिचेका थिए, जसको प्रयोग उनले पछि गर्नेवाला थिए। उनले आफ्नो मन खुब बहलाए। उनको शरीरसँग खेल्दै रहे र जब उनी बिस्तारै बिस्तारै होसमा आउन थालिन् तब उनी चाँडै उठेर उनलाई त्यसरी नै छोडेर बाहिर गए। जब सरितालाई होस आयो तब आफूलाई यस्तो अवस्थामा देखेर रुन थालिन् र सोच्न थालिन् कि मेरो साथमा यस्तो कसले गर्यो। उनलाई केही पनि याद रहेन। उनले रुन्दै रुन्दै कपडा लगाइन् र बाहिर गइन्। आज जमिनदार धेरै खुसी थिए, किनभने यति दिनको मेहनत सफल भएको थियो। उनले भने, आज कस्तो मजा आयो, यसअघि त यस्तो मजा कहिले पनि आएकै थिएन, अब त हरेक दिन यसरी नै मजा लिनेछु।
उता सरिता यो सोचेर परेशान थिइन् कि मेरो साथमा यस्तो घिनलाग्दो हरकत कसले गर्यो। उनलाई जमिनदारमाथि पटक्कै शङ्का थिएन कि उनी यो सबै गर्न सक्छन्। उनी परेशान भइरहिन्। उनलाई चैन आइरहेको थिएन। बिहान उनी जमिनदारको घर गइन्। जमिनदार उनलाई हेरेर मुस्कुराउँथे तब उनी पनि मुस्कुराउँथिन्। तर उनी यो बुझ्न सकिरहेकी थिएनन् कि उनीहरूको मुस्कुराहटको रहस्य के हो। घरको काम सकेर उनी चिया लिएर गइन् तब जमिनदार खुसी भए र उनलाई बस्न भने। उनी पनि नजिकै बसिन्। जमिनदारले केही नसोची सरिताको कम्मरमा हात हाले र उनलाई यसरी समाते कि उनी आफूलाई चलाउन पनि सकिरहेकी थिएनन्। उनले भनिन्, सेठजी, तपाईँ यो के गरिरहनु भएको छ? यो सबै तपाईँलाई सुहाउँदैन। सेठले भने, तँलाई कसरी छोडु, त त धेरै नसिली छस्। हिजोको नसा अहिलेसम्म उत्रेको छैन मेरो। तैँले मलाई आज पनि खुसी पार्दिस् भने मजा आउनेछ। सरिता यो सबै सुनेर छक्क परिन्। उनलाई आफ्ना कानमा विश्वासै भइरहेको थिएन। उनी आफूलाई छुटाउन प्रयास गरिरहिन् तर छुटाउन सकिनन्। सेठले उनलाई ओछ्यानमा फ्यालिदिए। उनी मना गरिरहिन्, चिच्याइरहिन्, तर उनको एक पनि सुनिएन। सेठले आफ्नो मनमानी गरिरहे र जब जान लागे तब उनलाई भने कि आज त हिजोभन्दा पनि धेरै मजा आयो। भोलि यही समयमा चुपचाप आउनु, नत्र राम्रो हुने छैन। ती बिचरी आफूलाई सरापिरहेकी थिइन् कि हामी गरिबमाथि नै यस्तो अत्याचार किन हुन्छ? यी धनी मान्छेहरूले हामीलाई खेलौना किन सम्झन्छन्? कि अब मैले जीवनभर यो मान्छेको हातमा तिलतिल गरेर मर्नुपर्नेछ? म गरिब कसैसँग केही बोल्न पनि सक्दिनँ, किनभने सेठ ठूलो मान्छे हो, सबैले उसैको कुरा मान्नेछन्। मेरो सानो बच्चा छ, त्यसलाई लिएर कहाँ जानेछु? मलाई त मान्छेहरूले गाउँबाटै निकालिदिनेछन्। अब सायद यही मेरो भाग्य हो, मैले यस्तै सबै सहनुपर्नेछ। कैयौँ वर्ष यस्तै चलिरह्यो। हरेक दिन जमिनदार उनको शरीरलाई कुकुर जस्तै नोचिरहन्। सरिता तिल तिल गरेर मर्दै आफ्नो भाग्यलाई सराप्दै रहिन्। हरेक पटक उनी यही सोच्थिन् कि के कहिले यस्तो दिन आउनेछ जब मलाई यो कुकुरबाट आजादी मिल्नेछ। हामी गरिबहरूको यही कहानी हो। मृत्युभन्दा पनि खराब आफ्नो त जिन्दगी छ। जसको सेवामा आफ्नो पुरै उमेर लुटाइयो, उसलाई हाम्रो इज्जत लुट्यो। कमेन्ट गरेर अवश्य बताउनुहोला कि तपाईलाई यो कहानी कस्तो लाग्यो। यदि तपाईलाई यो कहानी मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्। आगामी पनि यस्तै रोमाञ्चक कहानीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउन नभुल्नुहोस्।